मैले महाकवि लक्ष्मीप्रसाद देवकोटाको भत्किएको घर जो भग्नावशेषको रूपमा छ, परिवारसँग कुरा गरेर उपयुक्त मूल्यमा किन्ने, त्यसलाई रेट्रोफिट गर्ने र त्यसलाई देवकोटा स्मृति सङ्ग्रहालयको रूपमा विकास गर्ने।
प्रधानमन्त्री ओलीले संग्रहालय बनाउने भनेर घोषणा गरेको महाकवि लक्ष्मीप्रसाद देवकोटाको यो निवास अहिले कविकुञ्जको नामले चिनिन्छ। मैतीदेवी शास्त्री मार्गस्थित चार तल्ले यो घर भागबण्डापछि लक्ष्मीप्रसाद देवकोटाको हिस्सामा परेको थियो। दिल्ली बजारमा जन्मेका देवकोटाको जीवनको अधिकांश समय यही घरमा बितेको थियो। डाक्टर कुँवर इन्द्रजित सिंह प्रधानमन्त्री बनेको अवस्थामा लक्ष्मीप्रसाद देवकोटा उहाँको मन्त्री परिषदमा शिक्षा तथा स्वायत्त शासन मन्त्री हुनुहुन्थ्यो। 110 दिनको आफ्नो मन्त्री पदको कार्यकालमा उहाँले देशैभरि नेपाली भाषा पढाइ हुने व्यवस्था मिलाउनु भएको थियो। हामी यो जुन कक्षमा छौँ यो उहाँको घरको माथिल्लो तल्लामा हो र यो तल्ला उहाँ मन्त्री भएको अवस्थामा बनाउनु भएको थियो, जुन अहिले भूकम्पपछि जीर्ण अवस्थामा छ। यही घरमा बसेर देवकोटाले सयौं साहित्यिक रचना गर्नुभयो। 2072 सालको भूकम्पमा पनि यो भवनमा क्षति पुगेको थियो। स्वरूपमा कुनै फरक नपर्ने गरी यस भवनलाई पुनर्निर्माण गरेर संग्रहालयमा परिणत गर्ने सरकारी योजना छ।
ओरिजिनल रूप चाहिँ सरकारले बनाइसक्यो र बनाइसकेपछि अनि सरकारले चाहिँ यसलाई चाहिँ एउटा आधुनिक म्युजियमको रूपमा लगाएको निमित्त यसको बाहिरी आकृतिलाई तलमाथि निम्ति त्यसो भयो भने त अर्कै अन्त्य जमिन किनेर बनाए पनि भइहाल्थ्यो नि। यहीँ आउनुको कारण के हो भने देवकोटाजीको तमाम साधना यहीँ भएको हुनाले त्यहीँ सार्थक हुन्छ।
सरकारले संग्रहालय बनाउने घोषणा गरेको कविकुञ्ज देवकोटाकी साइली छोरी मीराको नाममा छ। उहाँको निधन भएपछि माहिली छोरी अम्बिका देवी रिमालले घरको रेखदेख गरिरहनु भएको छ। संग्रहालय बनाउने सरकारी निर्णयबाट अम्बिका पनि खुसी हुनुहुन्छ।
कमसेकम यो अवस्थामा चाहिँ उहाँको चाहिँ घर हामी खेलेको बढेको हुर्केको घर, अब बुवाको नामबाट चाहिँ रहेको चाहिँ घर कविकुञ्ज भनेर बसेको घर चाहिँ अब सरकारले कमसेकम यति दृष्टि दिएर चाहिँ बनाउनु लागिराखेको साह्रै खुसी लागेको छ।
संग्रहालयमा देवकोटासँग सम्बन्धित सबै सामग्री राखिनेछ। देवकोटा र उहाँका कृति चिन्ह र बुझ्न उचित स्थल बनाउने सरकारी कदम सकारात्मक छ। क्यामेरामा राजन राज पराजुलीका साथमा निवेश कुमार, काठमाडौँ।